यौनाङ्गमा हुने विविध प्रकारका घाउ खटिराहरू अथवा भनौँ न यौनाङ्गबाट पिप बग्छ भने त्यस्तो अवस्थामा घरेलु उपचार गरेर बस्ने कि अथवा डाक्टरसँग सल्लाह लिने, यसको बारेमा हामी बुझौँ। म डाक्टर समन रूपाखेती विगत लामो समयदेखि यो समस्या अथवा यस्तै किसिमका समस्याहरू हेर्दै आइरहेको छु। तपाईँहरूकै विविध प्रकारका यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव दिँदै उपचार गर्दै आइरहेको छु। विशेषतः विविध प्रकारको सामाजिक विकास सँगसँगै अलिकति यौन जीवनमा पनि अथवा एक हिसाबले यौन सम्पर्क पनि मिलेर इच्छा अनुसार दुवैजनाको इच्छा भएको खण्डमा गरिने यौन सम्पर्कको प्रक्रिया अथवा त्यस्तो किसिमको स्टाइल बढ्दो छ। कोही मान्छे अपरिचित मान्छे भेटिन्छ, चिनजान हुन्छ, नजिकिन्छ र त्यस पछाडि व्यक्ति विवाहित होस् या अविवाहित होस् उनीहरूको आपसी समझदारीमा शारीरिक सम्पर्क भइरहेको त्यस्तो किसिमको ट्रेन्ड अहिले बसेको धेरै देखिन्छ। अब कुरो कहाँनिर आउँछ भने यसरी आवेशमा आएर सम्बन्ध त राख्छन् उनीहरूले, तर पछि गएर विविध प्रकारका यौनाङ्गमा समस्याहरू आउन सक्दछ, घाउ खटिराहरू आउन सक्दछ, पिपहरू बग्न सक्दछ। त्यो बग्यो भने त्यसलाई हामीले घरायसी रूपमा उपचार गर्न सक्छौँ कि अथवा डाक्टर साहबसँग नै सल्लाह लिनुपर्ने हुन्छ। यसमा चाहिँ नि कस्तो छ भने नि सरसफाइमा ध्यान दिनु आफ्नो ठाउँमा छ, सेनिटेसन मेन्टेन गर्नुपर्दछ। तर यदि पिपै बगिसकेको छ भने त्यस्तो अवस्थामा घरेलु उपचार गरेर, घरेलु उपचार गरेर अथवा फलानुले यस्तो भनेको छ त्यस कारण म यसो गर्छु भनेर उपचार गरेर बस्नु हुँदैन। त्यस्तो बेलामा चाहिँ नि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर सल्लाह सुझाव लिइहाल्नुपर्ने हुन्छ। उहाँहरूसँग सल्लाह कुनै इन्फेक्सन सर्यो कि भनेर चाहिँ नि विचार गरिहाल्नुपर्ने हुन्छ। पिप बग्नु भनेको त त्यो आफैमा राम्रो अवस्था होइन, त्यो इन्फेक्सनको कन्डिसन हो। इन्फेक्सनको कन्डिसनमा चाहिँ नि के हुन्छ भन्दाखेरि तत्काललाई एलोपेथिक मेडिसिनलाई नै बढी प्रभावकारी ढङ्गमा प्रयोगमा ल्याउनु पर्ने हुन्छ। किनभने त्यस्तो बेलामा हामीले एन्टिबायोटिक, एन्टिफङ्गल औषधिहरू अथवा अरू चाहिँ इन्जेक्टेबल औषधिहरू दिनुपर्ने हुनसक्दछ। यसो भन्दैमा एलोपेथिक डक्टर नै दौडिहाल्नुपर्छ भन्ने कुरा होइन। जहाँसम्म तपाईँसँग नजिकमा एलोपेथिक डाक्टर साहब हुनुहुन्छ, यौन रोगसँग सम्बन्धित डाक्टर साहब हुनुहुन्छ भने उहाँसँग जाने हो, नत्र भने अन्य डक्टरहरूसँग पनि, यौन रोगसँग सम्बन्धित डक्टर नभए पनि अन्य डक्टर, फिजिसियन डक्टरहरूसँग पनि तपाईँले सल्लाह लिन सक्नुहुन्छ। तर यसरी इन्फेक्सन भएर औषध उपचार गर्नुपर्ने भए पछाडि औषधि खाने हो, एन्टिबायोटिकहरू खानुपर्छ, एन्टिफङ्गल औषधिहरू खानुपर्ने हुनसक्छ भने त्यो कन्डिसन हेरेर खाइन्छ। त्यस पछाडि त्यो औषधिले गरेको हार्म र त्यो कीटाणुले गरेको हार्म जसले हाम्रो शरीरलाई एक प्रकारको दुःख दिएको हुन्छ, हाम्रो शरीरको इम्युनिटी पावर बिल्डअप जुन हुन्छ नि कमजोर बनाएको हुन्छ, त्यसलाई बिल्डअप गर्नको लागि फेरि पनि हामीले चाहिँ फेरि आयुर्वेदिक प्रोप्रिएटरी मेडिसिन जसले इम्युन बुस्टरहरू हुन्छन् त्यस्ता किसिमका इम्युनिटी पावर बिल्डअप गर्ने औषधिहरू अथवा खानपानहरूलाई हामीले फेरि पछि प्रयोगमा ल्याउन सक्दछौँ। त्यसैले कुनै पनि यौनाङ्गमा घाउ खटिराहरू आइरहेको छ, पिपहरू बगिरहेको छ भने त्यसलाई म घरायसी रूपमा नै उपचार गर्छु, होइन फलानु त्यो हालेर फलानुले यस्तो गरिदिएको थियो त्यस कारणले म त्यो हालेर बस्छु, घाउ खटिरामा यो लाउने त्यो लाउने, फलानु को चाहिँ नि पात टिपेर दल्ने, यस्तो प्रक्रिया कार्यहरू नगरिदिनु होला। खासमा के किसिमको इन्फेक्सन भएको त्यो कुरा पत्ता लगाउनुको लागि नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर चेकअप गराउनुहोस् र तदनुसार उपचार गर्नुहोस्। घरायसी रूपमा गर्ने भनेको तपाईँले इम्युनिटी पावर बिल्डअप गर्ने औषधिहरू, त्यस्ता किसिमका औषधिहरू अथवा खानपान रहनसहनलाई पछि चाहिँ नि प्रयोगमा ल्याउन सक्नुहुन्छ। पहिले त त्यस्तो यौनाङ्गमा समस्या आउने बित्तिकै हामीले प्रथमतः हामीलाई कुनै यौन रोग लागेको छ कि छैन त्यो जाँच गर्नु पर्यो। त्यो जाँच गर्ने भनेको स्वास्थ्य केन्द्रमै हो र त्यो जाँचको रिपोर्टसहित भेट्ने भनेको डाक्टर साहबलाई नै हो। घरायसी रूपमा गरेर बस्दाखेरि कहिलेकाहीँ त्यसले उल्टो काम गरिदिन सक्दछ। त्यही भएर यस्तो समस्या आइदिन्छ, अनायासै तपाईँको कुनै व्यक्तिसँग, अपरिचित व्यक्तिसँग यौन सम्पर्क भयो, तपाईँलाई डर लाग्यो भने तुरुन्तै हस्पिटल गइहाल्ने र त्यहाँ गएर चाहिँ नि सल्लाह सुझाव लिएर अगाडि बढिहाल्ने। धन्यवाद।